नमस्ते है सबैजनालाई। यस, अफिसबाट घर फर्किँदैछु है। मैले चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नामै लेखाउँला जस्तो, रेकर्डै राख्ला जस्तो भइसक्यो है गाइज। युट्युबमा चाहिँ सबैभन्दा कम भ्युज कसको भिडियोमा आउँछ भन्दाखेरि सेनाबहादुर श्रेष्ठको भिडियोमा सबैभन्दा कम भिडियो आउँछ भनेर वर्ल्ड रेकर्डै राखिएला जस्तो भइसक्यो है गाइज। अलिकति यसो सपोर्ट गरिदिनु पऱ्यो गाइज यार, अलिअलि सब्सक्राइबर हुनुहुन्छ होइन, यसो लाइक त के भन्नु है, लाइक पनि गरिदिनु, लाइक्स यसो कमेन्ट समेन्ट हान्नु पऱ्यो, अलि सेयर गर्नु पऱ्यो होइन गाइज। यस्तै चलिरहेछ है भिडियोहरू पनि मेरो खासै त्यस्तो ऊवाला हुँदैन होइन, झन् अनि अर्ती उपदेशको भिडियो हाले यस्तै झन् कहाँ कसले हेर्ने हो र है। अलिकति यसो चटपटा होइन, ट्राफिकसँग लफडा, अनि त्यस त्यहाँबाट ए गर्लफ्रेन्डसँग झगडा, यस्ता यस्तो भिडियोको ट्रेन्डिङ, भिडियो ट्रेन्डिङ हुने टाइममा होइन, अनि त्यहाँबाट कहाँ अर्ती उपदेशको भिडियो राखेर कहाँबाट अनि लाइक भ्युज आउँछ त होइन गाइज। सही हो गाइज है। जहिले म अफिसबाट घर फर्किँदाखेरि चाहिँ यो बाटो आइरहेको हुन्छ है। यो बाटो चाहिँ त्यति धेरै गाडीहरूको त्यस्तो धेरै जामजाम पर्ने ठाउँहरू छैन क्या यता, अनि जामजाम परिहाल्यो भने पनि यसो बाटो साटो छलेर जान सकिन्छ है। त्यही भएर चाहिँ यो बाटो आइरहेको हुन्छु म धेरै जस्तो है। हेर्नु न ल गाडीहरू कहाँ उताबाट के भन्छ सिंहदरबारबाट उता घुमेर गयो भए त, भद्रकालीबाट घुमेर गयो, शहीद गेटबाट घुमेर गयो भए त अहिले बिजोग हुन्थ्यो क्या। यस गाई चाहिँ यहाँबाट अझ तपाईँको ठ्याक्क त्यो टङ्गालबाट उता भाटभटेनी निस्किने ठाउँमा चाहिँ कति बजेदेखि कति बजीसम्म चाहिँ वान वे बनाइदिएछ क्या, नत्र त्यहाँबाट सट्ट वान वे भन्दा पनि त्यहाँ उता राइट टर्न लिनु नमिल्ने बनाइदिएछ क्या, नत्र अझै सजिलो हुन्थ्यो मलाई घर जान। यो ए कुकुरको हालत खराब भएछ यार गाइज। हामीले कुकुर पाल्छौँ है, त्यसपछि त्यहाँबाट बुढो भएपछि त्यसरी के सडकमा छोडिदिने, वास्ता नगरिदिने है। हामी कस्तो मान्छेहरू कस्तो इन्सेन्सिटिभ भएको है। अब पालेपछि त कमसेकम होइन बुढो भए पनि माया गरेर पालिदिनु पऱ्यो नि त गाइज। राम्रो हुँदाखेरि चाहिँ सट्ट पालिदिने होइन, अनि नराम्रो भएपछि चाहिँ अनि त्यसरी बाटोमा छोड्नु त भएन गाइज। यहाँ एउटा पनि मजाको त्यो पुरानो हेर्नु न, पुरानो घरलाई चाहिँ होइन मोक्ष थकाली भनेर गराएर रहेछन्। यहाँ पनि यो रेस्टुरेन्ट पनि रिसेन्टली यता तपाईँको यो पार्ट चाहिँ पछि थपेर अनि त्यस त्यहाँबाट रेस्टुरेन्ट बनायो भने यिनीहरूले होइन। लजिस्टिक, एफआर लजिस्टिक, यो पनि नखतरा बनाउँदो रहेछ यो घर पनि। नेपालीहरूसँग पैसा कहाँबाट भएको है यस्तो यस्तो सेन्ट्रल एरियामा होइन, यत्रो यत्रो जग्गा किनेर घर बनाउने पैसाहरू। नेपाली त धनी छन् नि यार गाइज। यहाँ आम the गार्डनरको आउटलेट रहेछ अहिले। एक दिन पस्छु भनेको पसिया छैन अहिलेसम्म। पसेपछि अब प्लान्ट किन्न मन लागिहाल्छ, त्योभन्दा बरु नपसे आनन्द क्या। आमामा हो, यो दिदीको दिमागलाई चाहिँ मान्नुपर्छ यार गाइज। पुरै त्यहाँ सटर खाली रहेछ, अनि सटरको बाहिर बसेर चटपट बेचिदिनु भएछ आनन्दले। अब त्यो सटर भाडामा नलागेसम्म त होइन चल्यो है। स्पिड कार वास ड्युक है, पुरानो मोडलको ड्युक। त्यसको आवाज चाहिँ अर्कै के, पुरै त्यो भिन्टेज ट्वारवाला आवाज आउँछ क्या। साथी ये तूने क्या किया, बृहस्पति विद्या सदन।
मैंने किया तेरा इंतज़ार, इतना करो ना मुझे प्यार। पहिलाको गीतको लिरिक्सहरू चाहिँ बबाल हुन्थ्यो है साँच्चीकै क्या, पुरै तपाईँको यस्तो डिप हुन्थ्यो कि होइन। अहिले सुन्दाखेरि पनि कस्तो ब्रेकअप सङ सुन्यो भने पुरै त्यो हुन्छ नि। पहिला पहिलाको मान्छेहरूले त त्यो मायामा ज्यानै फाल्ने टाइपको थियो क्या मान्छेहरू पनि है पुरै। त्यसपछि त्यहाँबाट पुरै ब्रेकअप सङहरू पनि त्यस्तै क्या। अब तेरे बिन जी लेंगे हम पुरै है। यहाँ एक राउन्ड आज पनि हानिदिउँ पुरै। तपाईँको यो बाटोबाट आइरहेको हुन्छ क्या म बबाल। अहिले चाहिँ पानी भरेछन् है, पानी भरेछन् है बबाल। तुम जहर जिन्दगी का पी लेंगे हम, क्या हुआ एक दिल टूट गया, क्या हुआ एक दिल टूट गया। लास्टै लो गाएँ मैले। अब तेरे बिन। अब यहाँ माछा साछा पनि राख्नुहुन्छ होला है। यहाँको जात्रा सात्रा हुनलाई क्या हो त्यो उ गर्ने, त्यही भएर बना हुन् कि है। ल एक राउन्ड लाग्यो होइन। गहना पोखरीको पनि यहाँ पुरै आर्टहरू छन् है, ट्रेडिसनल आर्टहरू भनौँ न उको सद्भाव ट्राभल्स रे। अनि पुरानो गीतहरूमा चाहिँ साँच्चीकै अब लभ सङ सुन्यो भने पनि पुरै एक्सट्रिमै क्या, कति कसैले कसैलाई कसरी यति माया गर्न सकिन्छ भन्ने टाइपको होइन। अनि लभ सङ सुन्यो, त्यो ब्रेकअप सङ सुन्यो भने पनि आमामा यार मान्छेले मायामा ज्यानै दिन सक्छन् र भन्ने टाइपको हुने है, पुरै एक्सट्रिम हुने के। अहिले चाहिँ पारी खाना लिएर आउँछु पर्वते, अब लभ सङ पनि यस्तो यस्तो क्या अब हुन्छ नि, तोरी लभ सङ के। गीत सुन्दाखेरि यो केटाले आज एकजनासँग लभ गरेर भोलि अर्कोसँग लभ गर्ला जस्तो क्या, गीत सुन्दाखेरि के छैन क्या, वेटै छैन, त्यस्तो हुन्छ है। अनि पहिलाको जमानामा चाहिँ साँच्ची भनेको मैले यार, तुम बिन क्या है जीना, क्या है जीना, तुम बिन क्या है जीना, तुम बिन जिया जाए कैसे, कैसे जिया जाए तुम बिन, सदियों से लम्बी है रातें, सदियों से लम्बी हुए दिन, आजा लौट कर तुम ये दिल कह रहा है। हेर्नु न आमामा कस्तो डिप हुने कि। अनि त्यहाँबाट कम्पोजिसन पनि त्यस्तै हुने है। यो जावाको 350 सिसीकै बाइक हो जस्तो लाग्यो मलाई, जावा के भनेर छ होइन, कस्तो सानो लाग्छ क्या त्यो पछाडिबाट चाहिँ, तर राम्रो बाइक हो त्यो, चलेकै बाइक हो है। आहा ला। तपाईँको भन्छन् नि है मुभीहरू, अनि त्यसपछि त्यहाँबाट अरू गीतहरू पनि तपाईँको सोसाइटीको रिफ्लेक्सन हो भन्छ क्या। अनि त्यो हेर्दाखेरि चाहिँ के लाग्छ भने जस्तै गीतहरू साँच्चीकै पहिला पहिला मान्छेहरू धेरै लोयलै हुन्थे क्या, अनि त्यहाँबाट त्यही भएर अब गीतहरू पनि त्यस्तै त्यस्तै मैले भनिहालेँ नि, लिरिक्स आउने भनेको त दिमागैबाट हो नि त। अनि उसको त्यो के छ उसको मनमा दिमागमा होइन, त्यही कुरा त अनि त्यहाँबाट वर्डमा कन्भर्ट हुने हो नि त। अनि त्यही भएर तपाईँको पहिलाको पहिलाको गीतहरू आमामा लिरिक्सहरू बबालै हुने। अब त्यो छनौट पनि अब लिरिक्स छनौट पनि त्यही अनुसार हुने भयो होइन, बेस्ट चाहिँ गर्ने भयो नि त। अब जस्तै अहिले जस्तो हजारौँ गीतहरू रेकर्ड हुँदैन थियो नि त त्यो बेला, अब कम गीतहरू रेकर्ड हुन्थे होइन। अनि कम गीत रेकर्ड हुँदाखेरि त अनि त्यहाँबाट बेस्ट लिरिक्स चाहिँ कुन हो त्यो छान्थे, अनि त्यहाँबाट अब कम्पोजर पनि बेस्ट कम्पोजर को हो तिनीहरूलाई लिन्थे होइन। अहिले त अब जसले अब तपाईँको एआईले पनि गीत बनाइदिन्छ होइन, अनि त्यही गीतलाई तपाईँले युट्युबमा उ गर्नुभयो भने भयो, जे गर्नुभयो भने भयो होइन। त्यही भएर अहिले त्यस्तो उ छैन क्या, म्युजिकहरूमा पनि त्यस्तो त्यो डेप्थ नभए जस्तो फिल हुन्छ होइन।
अहिलेको गीतहरू त मैले सायद साँच्चीकै सुन्न छोडिसकेँ क्या। अब त्यो बादशाहको गीत थियो नि, बादशाहको गीत पनि पुरै यस्तो कन्ट्रोभर्सीमा आएको थियो होइन। अनि जे मन लाग्छ त्यही लिरिक्स बनाइदिएछ क्या। म चाहिँ तिमीलाई घुमाउन लान्छु, अनि त्यसपछि त्यहाँबाट एक दिन चाहिँ सट्ट लाएर एउटा होटेलमा बसौँला, अनि त्यसपछि त्यहाँबाट भोलितिर अनि अन्त जाउँला, त्यस्तो त्यस्तो जे लिरिक्स बनाएर गीत बनाइदिनु भएको छ क्या अहिले। किनभने पहिला जस्तो अब तपाईँको न अब गीत गाउनलाई रेडियो नेपालमा भोइस टेस्ट पास गर्नु परेको छ होइन, न के गर्नु परेको छ, जसले गीत बनाइदिनु भयो जसले गीत गाइदिनु भयो अहिले होइन। अनि त्यो भएपछि त्यसपछि त्यहाँबाट ऊ भयो नि त होइन, रमाइलो भएन नि त। अनि पहिला चाहिँ अब त्यही हो मैले भने नि है, चोइस हुन्थ्यो क्या, के रहेछ आज यहाँ चोइस हुन्थ्यो नि त, चुज हुन्थ्यो नि त। लास्टै अब 100वटामा एउटा गीत चाहिँ रेकर्ड हुन्थ्यो होला नि त। गीत त त्यो बेला पनि मान्छेहरूले लेख्थ्यो होला होइन, वाहियात गीत पनि लेख्थ्यो होला, तर त्यो वाहियात गीत त सेलेक्टेड हुँदैन थियो होइन, त्यस्तो थियो क्या। तर अब अहिले त तपाईँको भनिहालेँ नि, कम्प्युटरमै आफैले म्युजिक बनाउनु मिल्यो। अब म्युजिक नबनाए पनि ल तपाईँको एआईलाई नै होइन, ल एउटा गीत बनाइदिए त मलाई यो यो शब्द राखेर भनेर, अथवा ल एउटा गीत बनाउनुलाई शब्दहरू अलिकति यसो लभ सङ टाइपको शब्द बनाइदिए त भन्यो भने पनि त्यो पनि मिल्थ्यो नि त। त्यस्तो भयो नि त। अनि त्यो भएपछि अनि त्यहाँबाट मैले भने जस्तो डेप्थ भएन होइन। आइया चिया बिरामी एक्चुअली पस्तीम क्या हो, एक्लै छु यार। चिया बिरामीमा यसो चिया खाइदिउँ क्या हो। सो यो त्यस्तो एम्बियन्स त खासै त्यस्तो चियाको टाइपको रहेनछ, तर पनि एकचोटि यसो होइन हेरिदिउँ कस्तो रहेछ है, अनि त्यहाँबाट निस्कौँ ल। ल यस्तो रहेछ है, खासै त्यस्तो एम्बियन्स ठिक लागेन मलाई। अनि प्राइस पनि अलि महँगो लाग्यो मलाई चाहिँ, के हो थाहा भएन, खासै त्यस्तो टाइपको छैन है। चिया बिरामी भने मैले चिया बारीमा चाहिँ रहेछ, राम्रो छ। तर यो चाहिँ अलिकति सिटिङ स्पेसहरू चाहिँ अलिकति अर्को टाइपको बनाउनु पर्ने है, ठिकै छ। ल है म यहाँ चिया बारीमा छु है गाइज, चिया बारी कस्तो उ आएको फ्लिकर यहाँ अस्ति भाइले केमा राख्यो भने फ्लिकर उ हुन्छ भन्थ्यो, अहिले चेक गर्छु है। अनि यहाँ चाहिँ त्यही है, तपाईँको सर्भिस चाहिँ त्यहाँ पहिला पे गरेर अनि त्यसपछि त्यहाँबाट बल्ल अनि अर्डर दिएर अनि त्यहाँबाट यता आउनुपर्ने रहेछ है। अब सेल्फ सर्भिस भनेको चाहिँ त्यस्तो विधि मान्छेहरूले रुचाउँदैनन् नि त, तर यहाँ चाहिँ त्यस्तो रहेछ है। अब तर आफ्नो आफ्नो ऊ हो होइन, ठिकै हो, अब ठिकै मान्नु पऱ्यो। ल this is चिया बारीमा है, यस्तो छ, आउन मन लाग्छ भने यसो आउनु होला है गाइस। ल है गाइस मेरो अर्डर आइपुगेको छ है चिया। अनि त्यस त्यहाँबाट मैले यो चिकन चिल्ली मगाएको छु है, तर मलाई चाहिँ खासै चित्त बुझेन यहाँको, किनभने त्यो खाना मगाएर अनि आफैले त्यहाँ गएर लिन जानुपर्ने रहेछ क्या। सेल्फ सर्भिस गर्दाखेरि पनि अनि यस्तो प्राइस पनि यस्तो महँगो होइन। अनि त्यस त्यहाँबाट मलाई चाहिँ खासै ठिक लागेन, मैले चाहिँ यहाँको रिकमेन्ड गरिनँ है कसैलाई पनि, not recommendable. खासै मलाई चाहिँ चित्त बुझेन है, प्लिज गाइज। अब यस्तो सेल्फ सर्भिस होइन, अनि त्यसपछि त्यहाँबाट गएर लिन जानुपर्ने, न वेटरको व्यवस्था छ भनेपछि त अनि त्यहाँबाट कि त त्यही अनुसार प्राइस पनि कम हुनु पऱ्यो होइन। ल म ट्राई गर्छु है, अब खानाको टेस्ट चाहिँ कस्तो छ हेर्छु है त गाइज। मसला चिया चाहिँ लास्ट मिठो छ, चिकन चिल्ली चाहिँ अलिक हल्का पिरो पिरो फिल भयो।
एउटा चाहिँ यहाँको त्यस्तै हरेक टेबलमा कुनैमा बागचाल, कुनैमा यो ऊहरू होइन, कुनैमा चेस अनि कुनैमा तपाईँको त्यो स्नेक गेमहरू होइन, यस्तो रहेछ है। रमाइलो लाग्यो मलाई यहाँको एक्सपिरियन्स चाहिँ। सबैभन्दा अलिक झ्याउ लागेको भनेको चाहिँ होइन, पे फर्स्ट अर्डर here होइन, अनि त्यहाँबाट सेल्फ सर्भिस रहेछ क्या। सेल्फ सर्भिस भनेको चाहिँ कस्तो हो भने तपाईँको होइन, अब नेपालमा त्यस्तो खासै तपाईँको ट्रेन्डमा छैन होइन। अनि त्यसमाथि के के हुन्छ भने सेल्फ सर्भिस भनेको चाहिँ अलिकति क्यान्टिन स्यान्टिनतिर त्यो हुन्छ नि, अलिकति सानो क्याफेहरूतिर जहाँ चाहिँ अब त्यही अनुसारको खानाको प्राइसहरू पनि सस्तो हुन्छ नि, त्यस्तो त्यस्तो ठाउँमा चाहिँ सेल्फ सर्भिस ठिक छ क्या। अब यहाँ तपाईँको चिया, मसला चिया एउटाको 50 रुपियाँ थियो होइन। अनि 50 रुपियाँ मसला चियाको लागि त बेस्टै हो होइन, सबै ठाउँमा, लगभग सबै ठाउँमा त्यस्तै हुन्छ। अनि तपाईँको चिकन चिल्लीको चाहिँ 400, 450, मसला चिया र तपाईँको चिकन चिल्ली खाँदाखेरि 450 भनेपछि त प्राइस पोइन्टको हिसाबले त महँगो महँगै हो नि त होइन। अनि त्यस्तो ठाउँमा पनि अनि अलि महँगै प्राइस तिर्नु परेर पनि अनि मान्छेले फेरि सेल्फ सर्भिस, अनि त्यहाँबाट तपाईँको खाना लिन जानुपर्ने होइन, अनि पहिला पे गर्नुपर्ने भएपछि चाहिँ अलिकति मान्छेहरू सेकेन्ड टाइम म चाहिँ फर्केर आउँदिनँ क्या। किनभने तपाईँको एउटा त के हुन्छ भने पे फर्स्ट गर्दाखेरि चाहिँ के हुन्छ भने उहाँहरूलाई त सजिलै भयो होइन, तर मेरो चाहिँ के हुन्छ भने म सुरुमा जाँदाखेरि तपाईँको म चिया एउटा खान्छु भनेर गएको हुन्छु होइन। अब त्यहाँ गएर खानेकुराहरू मिठो लाग्यो भने त मैले अरू खानेकुराहरू पनि अर्डर गर्छु नि त होइन। अनि पहिला पे गरेर अनि त्यहाँबाट लिनु परेपछि त म फेरि अर्को सामान त पे गरेर लिन गइरहेको थिइनँ नि त होइन। त्यो भनेको चाहिँ रेस्टुरेन्टहरूको लागि चाहिँ मैले यसो आफूले एक्सपिरियन्स आज यहाँ आएर खाँदाखेरिको एक्सपिरियन्समा चाहिँ के लाग्यो भने जस्तै पे फर्स्टहरू चाहिँ हुन्छ नि क्यान्टिन स्यान्टिनमा जहाँ जहाँ चाहिँ पुरै भिड हुन्छ नि, त्यहाँ चाहिँ कस्तो हुन्छ नि, उनीहरूलाई पनि भ्याइ नभ्याइ भए हुन्छ। अनि त्यसपछि त्यहाँबाट अलिक मान्छेहरू आएर खाएर गइहाल्ने ठाउँहरूमा चाहिँ पहिला पे गरेर ठिक छ। अब तपाईँको रेस्टुरेन्टहरूमा भनेको त मान्छे आएर तपाईँको आनन्दले चिल पारामा बसेर जाने हो नि त। एउटा खाना मगायो, त्यसपछि फेरि अर्को साथी आउला होइन, अर्को साथीलाई कुरिरहेको होला, अनि अर्को साथी आउँदाखेरि फेरि खाना मगाउनु पऱ्यो, त्यसरी गर्ने ठाउँ हो नि त। अनि त्यस्तो गर्ने ठाउँमा चाहिँ तपाईँको पे फर्स्ट गरेर अनि त्यहाँबाट सेल्फ सर्भिस गर्दाखेरि चाहिँ के हुन्छ भने मान्छेहरूले त्यो रेस्टुरेन्टमा बसेर चाहिँ तपाईँले जस्तै अर्डर गर्दै खाँदाखेरि जति उनीहरूले पे गर्छ खान्छ नि, पे फर्स्ट गर्दाखेरि चाहिँ त्यति खाएर जाँदैनन् क्या। एउटा चाहिँ त्यो होटलको त्यो रेस्टुरेन्टको लागि नै नराम्रो पार्ट हो है। अनि त्यस्तै हिसाबले कि त पे फर्स्ट गरेर अनि त्यस्तै त्यहाँबाट तपाईँको ऊ हिसाबले गर्ने हुन्छ, त्यही अनुसार कि त प्राइस पनि मजाले थोरै हुनु पऱ्यो क्या होइन। अनि प्राइस पनि महँगो, अनि त्यसपछि त्यहाँबाट अब यहाँ त्यही होला है, अलिकति सेन्ट्रल ठाउँ पनि भयो। अनि तपाईँको चिकन चिल्लीमा चिकनको पोर्सन चाहिँ राम्रै थियो है, त्यो हिसाबले पनि होला सायद। तर मलाई चाहिँ खासै त्यस्तो चित्त बुझेन है। अब त्यो सेल्फ सर्भिस गर्ने ठाउँमा खासै नगए भएर होला, किन रेस्टुरेन्टमा मान्छे चिलै गर्न गएको हुन्छ क्या गाइज है, चिल गर्न गएको हुन्छ। अनि म त्यहाँ तपाईँको खाना अर्डर गरेर अनि त्यहाँबाट कहाँ खाना लिनु गइरहेको छु त, हो किन भन्नु त। ठिक छ, मैले भनिहालेँ क्यान्टिनमा जहाँ गएर चाहिँ म खाना खाजा खाएर कुदिहाल्छु भन्ने ठाउँमा चाहिँ ठिकै हो क्या। सट्ट पे गऱ्यो, त्यसपछि त्यहाँबाट खानेकुरा लियो होइन, त्यो तपाईँको रेडिमेड खानेकुराहरू पाउँछ नि, जस्तै अब तपाईँको अलि इन्स्ट्यान्ट हुने क्या, इन्स्ट्यान्ट हुने जस्तो अब स्ट्रिट फुडहरूमा त्यस्तोमा चाहिँ ठिक छ क्या। अब यहाँ त तपाईँको मैले अर्डर गरेर अनि त्यसपछि त्यहाँबाट 10 मिनटपछि खानेकुरा लिन जाने ठाउँमा अनि त्यहाँबाट सेल्फ सर्भिस भनेपछि त कस्तो मलाई चाहिँ खोइ के मिलेन के मिलेन क्या। उनीहरूले त्यो के कन्सेप्टले अब विदेशको बाहिरको कन्सेप्टले गरे होला नै, तर मलाई चाहिँ चित्त बुझेन है गाइस। अब नयाँ बिजनेसलाई एउटा हिसाबले त सपोर्ट गर्नुपर्छ है। जानु होला, अब तपाईँहरूले पनि एक्सपिरियन्स गर्नुभयो भने चाहिँ अब तपाईँहरूलाई अर्को एक्सपिरियन्स हुनसक्छ है। मलाई चाहिँ मेरो पर्सनल एक्सपिरियन्स चाहिँ मलाई खासै त्यो युज टु नभए भएर होला, सेल्फ सर्भिसको युज टु नभए भएर होला। त मलाई चाहिँ हो क्या, अफिसपछि हुन्छ नि म त स्ट्रेस रिलिभ गर्न एकछिन आनन्दले चिल पारामा बसौँ त्यहाँ होइन। त्यहाँसँग मसला चिया चाहिँ मिठो थियो, तर मसला चिया जम्मा 50 रुपिस थियो होइन। मसला चिया त 50-60 रुपियाँ जहाँ पनि लिइहाल्छ, ठिकै थियो। बफ चिली चाहिँ अलिक बढी, ए बफ चिली रे, चिकन चिली चाहिँ अलिक बढी पिरो थियो।
अनि तपाईँको त्यो भेजिसहरू हुन्छ नि तपाईँको त्यो अब गोलभेडा सोलभेडा, अनि त्यहाँबाट तपाईँको त्यो क्याप्सिकमहरू धेरै कम थियो। अनि चिकनको पोर्सन चाहिँ राम्रै थियो है, त्यो हिसाबले पनि महँगो भयो होला। फर्स्ट टाइम गएको हो होइन, आफू युज टु नभएर पनि होला सायद। त्यो बेलुका पनि अब त्यत्रो यतिखेर त तपाईँको रेस्टुरेन्टतिर मान्छेहरू आउँछ नि त, फ्लो हुन्छ नि त, चलेको रेस्टुरेन्ट भए मान्छे थिएन, म एक्लै थिएँ त्यहाँ। अब त्यस्तै भएर पनि हुनसक्छ है, अथवा बेलुका बेलुका 6-7 बजीतिर आउँछन् होला मान्छेहरू नि, हुक्का सुक्का तान्ने मान्छेहरू त त्यतिखेर आउँछ नि त। अब सेल्फ सर्भिस भनेको चाहिँ हुक्का सुक्का बाटोमा सेल्फ सर्भिस कसरी गर्छन् क्या हुक्काको होइन। हुक्का पनि आएपछि बनेपछि अनि त्यहाँबाट बोलाउँछन् होला अनि लिन जान्छन् होला क्या मान्छेहरूले। ठिकै हो है, नयाँ कन्सेप्टले गर्न खोजे होला नि, सपोर्ट गरिदिनुपर्छ। तर मान्छेहरूले चाहिँ यसो त्यो कुराहरू चाहिँ अब मलाई चाहिँ तर साँच्ची हो त्यो मान्छेहरूले त्यो बिजनेस गर्न खोजेको त्यो चाहिँ राम्रो लाग्छ क्या, राम्रो लाग्छ। अनि त्यस त्यहाँबाट राम्रो होस् जस्तै लाग्छ। मैले त्यो चिया, मैले चाहिँ हिजो यसो त्यही बाटो आएको थिएँ अनि चिया बिरामी भनेर पढाएको थिएँ क्या मैले चाहिँ, किनभने चिया बिरामी कहाँबाट बनाएँ भनेर सोचिरहेको थिएँ। अनि यसो हेरेको त चिया बारीमा रहेछ आज है। अनि त्यसपछि त्यहाँबाट हिजो चाहिँ अब अलिक ढिला पनि आएको थिएँ अफिसबाट म, अनि त्यही भएर घर गइहालौँ भनेर हिजो घरतिर लागियो। अनि आज पनि यसो आइरहेको थियो होइन, आज चाहिँ ठ्याक्क 5 बज्ने बित्तिकै अनि म अफिसबाट निस्केको थिएँ, त्यही भएर त्यही बाटोबाट यो पस्दिउँ न त भनेर पसेको। लास्टमा मलाई कस्तो त्यो सेटिस्फ्याक्सन चाहिँ मिलेन क्या, आफूले एक्सपेक्ट गरेको हुन्छ नि त गाइज, त्यही भएर त्यस्तो मेरो एक्सपेक्टेसन चाहिँ मिट नभएको होला है। मान्छेहरू जान्छन् होला, रमाइलो गर्छन् होला, मेरो एक्सपेक्टेसन मिट नगर्नु भनेको सबैलाई नराम्रो लाग्नु भन्ने हुँदैन। यसरी जानु होला यसो केटाहरूसँग गएर होइन, चिया खाएर चिल गरेर बस्ने। त्यो मैले भनेँ नि तपाईँलाई, त्यहाँ लुडो सुडो टेबलहरूमा हरेक टेबलमा कुनैमा बाघचाल, कुनैमा तपाईँको त्यो क्रस र हामीले उ गरेर खेल्छौँ नि त्यस्तो, कुनैमा मेरो टेबलमा चाहिँ त्यस्तो थियो होइन। मैले पहिला चाहिँ याद गरिनँ क्या, अनि त्यहाँबाट पछि यसो इन्स्टाग्राममा त्यो हेरेको त, अनि त्यहाँबाट कुनैमा त्यो स्नेकवाला हुन्छ नि त्यो, हामीले के भन्छ त्यसलाई, त्यो, अनि लुडो त्यस्तो गेमहरू सबै टेबलमा चाहिँ बनाइदिएर रहेछ नि, चेस रहेछ कुनैमा। अब गएर सट्ट लगाएर चिया खायो होइन, चेस खेल्दै बस्यो, त्यो गर्नेहरूलाई त फेरि रमाइलो एक्सपिरियन्स होला नि त होइन। त्यो भएर सबैको आफ्नो आफ्नो पर्सेप्सन हुन्छ है। अनि मलाई चाहिँ मैले त्यही भने एउटा चाहिँ सेल्फ सर्भिस है, सेल्फ सर्भिस अघिदेखि मैले त्यही दोहोऱ्याइरहेको छु है। सेल्फ सर्भिस भनेको चाहिँ तपाईँको एकदम फास्ट फुडहरू खाने ठाउँमा अलिकति त्यहाँबाट अब स्टाफहरू धेरै राख्दाखेरि अब प्राइस बढ्ने भयो होइन, त्यही भएर त्यहाँबाट प्राइस कट गर्नको लागि त्यस्तोको लागि चाहिँ अनि त्यहाँबाट तपाईँको हुन्छ नि सेल्फ सर्भिसहरू भनेको त्यस्तोको लागि हो क्या। अनि तर तपाईँको अब महँगो तपाईँले लिइराख्नु भएको छ, अनि त्यसमाथि फेरि अब तपाईँले स्टाफ कट गर्नु खोजिराख्नु भएको छ, अनि त्यसपछि फेरि सेल्फ सर्भिस राखिराख्नु भएको छ होइन, अनि पे फर्स्ट राखिराख्नु भएको छ। त्यो भएपछि रेस्टुरेन्टमा जति मान्छेले खर्च गर्ने भनेर हुन्छ त्यति गर्दैनन् क्या। मैले अघि पनि भनेँ नि, त्यो एकचोटि दोहोऱ्याउँछु म है तपाईँलाई। रेस्टुरेन्टमा भनेको मान्छे चिल गर्न आउँछन् है, म बस्छु आधी घन्टा बस्छु, अथवा मान्छे अहिले 5 बजे गएर 8 बजे 9 बजीसम्म म बस्नु सक्छ नि त। अनि मलाई सुरुमा मेरो दुईजना साथी हामी त्यहाँ गएर बस्यौँ, पछि एकजना साथी आउँदैछ अनि फेरि उसलाई खाना अर्डर गर्नुपर्ने छ, फेरि अर्को साथी आउनेवाला छ, ल हामी दुईजना सुरुमा गयौँ, त्यसपछि हामी पछि थपिँदै थपिँदै 10जना हुनेवाला छौँ भने। अनि त्यसपछि त्यहाँबाट म के, अनि त्यहाँबाट तपाईँको सुरुमा मलाई खाना मगाउनलाई मैले पहिला पे फर्स्ट गरेर अनि त्यहाँबाट खाना लिन जाने, अनि फेरि अर्को साथी आएपछि फेरि पे गर्न जाने, अनि त्यहाँबाट लिन आउने, सामान ल्याउने, अनि फेरि पे गर्न जाने, अनि भन्ने हुन्छ त हुँदैन नि त होइन। त्यो भनेको कस्तो इम्प्र्याक्टिकल फिल भयो क्या मलाई रेस्टुरेन्टमा चाहिँ। रेस्टुरेन्टमा चाहिँ यो फर्मुला काम नलाग्ने रहेछ, त्यो सेल्फ सर्भिसको सिस्टम चाहिँ काम नलाग्ने रहेछ है उमा चाहिँ। रेस्टुरेन्टहरू भनेको तपाईँको त्यही हो है, मान्छेले अलिकति एउटा तपाईँको हुन्छ नि खानासाना खाएर अब सर्भिस मन पऱ्यो भने वेटरलाई टिप दिएर जाने हो नि त रेस्टुरेन्टमा भनेको त होइन। अनि त्यो नभएपछि त अनि क्या हुन्छ है। अस्ति मैले अब त्यहाँ त्यो ड्रोन लिन जाँदाखेरि चाहिँ हामीले त्यहाँ चिया मात्र, त्यो हट लेमन मात्रै खायौँ है, हट लेमन दुइटा खायौँ। अनि हट लेमन दुइटा खाएपछि अनि त्यसपछि त्यहाँबाट 230 कति भएको थियो है, 230 भएको थियो। अनि त्यसपछि त्यहाँबाट त्यो बहिनीले पैसा लिन आउनुभयो, क्युआर कोड ल्याउनु भएको थिएन। अनि मसँग क्यास 300 रुपियाँ थियो, मैले 300 रुपियाँ छोडेर आइदिएँ नि त, किनभने त्यहाँको सर्भिस राम्रो थियो। जब मैले हट लेमन मात्र खाएर पनि त त्यहाँ आधी घन्टा एक घन्टा बस्थेँ होइन, त्यहाँ ड्रोन सोन उडाएँ, ड्रोन उडाउनु पनि नउडाउनु भनेर यताउति केही पनि गरेनन् होइन। त्यो भएपछि त अनि आफूलाई सर्भिस मन पऱ्यो। त्यहाँदेखि लिएर आएर त्यो किचन र त्यो माथि हामी बसेको ठाउँ अलिकति टाढै थियो क्या, उहाँहरूले अलिक तल बस्न आउनु भन्नुभएको थियो। अनि होइन हामी एकछिन मात्र बसेर निस्किने हो भने भएर अनि त्यहाँबाट त्यहाँ गएको होइन। अनि एउटा हट लेमन जावा पनि त्यहाँदेखि माथिसम्म ल्याइदिनु भयो नि त। अनि त्यो हिसाबले कस्तो हुन्छ भने सर्भिस मन पऱ्यो भने त अलिकति टिप सिप पनि दिएर जाने ठाउँ हो नि त रेस्टुरेन्ट सेस्टुरेन्ट। अनि त्यहाँबाट तपाईँको उयोहरू भनेको त्यही भएर त्यस्तो ठाउँमा चाहिँ सेल्फ सर्भिस भनेको चाहिँ त्यो म्याचै नगर्ने कुरा रहेछ क्या। उहाँहरूलाई चाहिँ त्यो अब एकचोटि ट्राई गरेर हेरौँ कस्तो हुँदो रहेछ भनेर पनि गर्नु खोज्नु भयो होला। त्यो नयाँ नयाँ ओपन भएको क्या, किनभने म त्यो बाटो हिँड्थेँ धेरै, मैले नोटिस गरेको थिइनँ, हिजो र आज मात्र हो मैले नोटिस गरेको। अब उहाँसम्म चाहिँ अब यो कुरा पुग्छ कि पुग्दैन, तर सेल्फ सर्भिस चाहिँ तपाईँले रेस्टुरेन्टमा चाहिँ नराख्नु होला है। तपाईँले नयाँ रेस्टुरेन्ट रन गर्नु खोज्नु भएको छ, ओपन गर्नु खोज्नु भएको छ भने हो यो एउटा चाहिँ नेपालमा ट्राई गरिदिनु। नेपालीहरू त्यत्तिकै त अल्छी हुन्छन् होइन, त्यसमाथि रेस्टुरेन्टमा चाहिँ अब मैले भने अघि नै है, सट्ट लगाएर काम दिनभरि कामको स्ट्रेस, अब एकछिन गएर चिल गरेर बस्छु सट्ट लगाएर भनेर गएको हुन्छ। अनि खाना मगाएको छु मैले, पे फर्स्ट चाहिँ देखेँ, सेल्फ सर्भिस चाहिँ सुरुमा देखिनँ क्या। अनि त्यहाँ पुरै माइकबाट माइकिङ गरिरहेको थियो। अनि के भन्यो भने त 9को चाहिँ अर्डर रेडी भयो भनेर बोलाएर रहेछन् क्या। त्यहाँ नम्बर त्यो दिए हुँदो रहेछ तिनीहरूले टोकन जस्तो। त्यो सिस्टम चाहिँ रेस्टुरेन्टमा चाहिँ नहुने रहेछ। फास्ट फुडहरूमा मैले भनिहालेँ अघि, फास्ट फुडमा होइन स्ट्रिट फुडहरूमा सट्ट पहिला पे गऱ्यो, त्यसपछि त्यहाँबाट अलरेडी बनिसकेको हुन्छ खानेकुराहरू। चिया नै पनि त्यति टाइम लाग्दैन होला, चियाको लागि पनि ठिकै छ, पहिला पे गऱ्यो त्यसपछि त्यहाँबाट भन्ने हुन्छ। तर मिलेन है त्यो, कस्तो त्यो कन्सेप्टै ठ्याक्क त्यो दुइटा भयो क्या। यस गाइज, ल सो आजको चियाबारीमा को experience was not as expected guys. Expectation अलि हाई थियो होला मेरो, एक्सपेक्टेसन भन्दा पनि त्यो एक्सपेक्ट गरिरहेको थिएन क्या, सेल्फ सर्भिस हुन्छ भन्ने एक्सपेक्ट गरिरहेको थिएन है, त्यो भएर होला सायद। सो कहिलेकाहीँ अनएक्सपेक्टेड कुराहरू हुन्छ है, that happens sometimes, that's normal है। यो अब म फर्केर त्यो चिया बारीमा चाहिँ जान्न नि त, मैले अब अरू साथीहरूलाई पनि, मेरो क्लोज साथीहरूलाई चाहिँ रिकमेन्ड गर्दिनँ क्या। अनि त्यो भनेको चाहिँ राम्रो चिज होइन क्या, किनभने रेस्टुरेन्ट बिजनेस भनेको चाहिँ तपाईँको एकजना मान्छे जो आउँछ त्यो मान्छे चाहिँ पछि पनि फेरि फर्केर आउने बिजनेस बनाउने बिजनेस हो होइन, बनाउनु पर्ने बिजनेस हो। अनि त्यहाँबाट जस्तै मैले अरूलाई रिकमेन्ड गर्ने बनाउने बिजनेस हो होइन, अनि त्यो कुराहरू हो क्या। अनि त्यो भएर तपाईँले जस्तै रेस्टुरेन्ट बिजनेस प्लान गर्दाखेरि चाहिँ तपाईँले हुन्छ नि लाखौँ इन्भेस्ट गर्नुभएको हुन्छ होइन, त्यस्तोमा चाहिँ तपाईँले त्यो एक्सपेरिमेन्ट भन्दा पनि होइन के कुरा चाहिँ वर्क गरिरहेछ भन्ने कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ है। एक्सपेरिमेन्ट गर्ने भनेको बरु फुडमा चाहिँ हुन्छ नि, अब जस्तै तपाईँले उमा के भन्छ चिकन चिल्लीमा चाहिँ अलिकति खानेकुराको टेस्टमा चाहिँ उ गर्ने चाहिँ ठिकै होला होइन, तर त्यस्तो खालको एक्सपेरिमेन्ट चाहिँ गर्नु हुँदैन। ल आजलाई यति गर्छ है त, सी you next time.